थारू समुदायको मुख्य पर्व माघी, त्यसको पूर्व सन्ध्यामा थारू बस्तीहरूमा उल्लास छाएको छ। यसैगरी भोलि माघे संक्रान्तिकै अवसरमा देशका विभिन्न स्थानमा मेला लाग्नुका साथै पवित्र तीर्थस्थल र नदी किनारमा स्नान गर्ने चलन रहिआएको छ। थारू समुदायसँगै भोलि मगर समुदायले पनि नयाँ वर्षलाई स्वागत गर्ने तयारीमा छन्। माघे संक्रान्तिको पूर्व सन्ध्यामा बर्दियाको थारू बहुल गाउँघर र बस्तीमा निकै रौनक छाएको छ। थारू समुदायको सबैभन्दा ठूलो चाड भएकाले माघीको स्वागतका लागि धुमधामले चलिरहेको तयारी अन्तिम चरणमा पुगेको छ। मुक्त कमैया बस्तीमा अचेल माघीलाई स्वतन्त्रता दिवसको रूपमा समेत मनाउन थालिएको छ।
थारू बस्ती यतिखेर माघीको रौनकमा छ। कुल जनसङ्ख्यामा 51% थारू समुदाय रहेको बर्दियाका बस्ती र गाउँघरका काम पढाइ र अन्य प्रयोजनको लागि बाहिर गएका मानिसहरू फर्किसकेका छन्। हर्ष र उमङ्गका गीत र नाचले गाउँघर गुन्जायमान बनेको छ। विगतमा जमिनदारका घरमा पराधीन अवस्थामा छँदा उन्मुक्त भई माघी मनाउन नपाएको समयको सम्झना गर्दै थारू समुदायले स्वाधीनताका गीतहरू समेत गाइरहेका छन्। माघीमा थारू समुदायले गच्छे अनुसार ढिकरी र घोङ्गीका परिकारसँगै सुँगुर, बङ्गुर, खसी, कुखुरा काटेर खाने गर्छन्।
अब हमरे एकदम खुल्ला हुइली, हमरिन सरकार खुल्ला कई देने नहीं, अब हमरिन मुक्त करा देने। अब हमरे ऐसिन ऐसिन कार्यक्रम करे पाईती। हमरे बूढ़ हुइले से फिर बूढ़ा गिली कमाइत कमाइत हमार बाल बच्चा करे पाईतई। एकदम मजा लागल बा, हमरा एकदम खुशी लागल बा।
साँझतिर खाने मात्रै काम हुन्छ हाम्रो। अनि पछि भोलि बिहान चाहिँ नुहाइ धुवाइ गर्छौँ। नुहाइ धुवाइ गरेर सबै खाना नखाँदै चामल छुन्छौँ भने चामल छोएर चामल नुन चाहिँ त्यो सबै चाहिँ छोएर चाहिँ बल्ल हामी चाहिँ ढोक लाग्न सुरु गर्छौँ। सबै आफूभन्दा ठुला बडालाई ढोक लाग्छौँ हामी चाहिँ। ढोक लागेर बल्ल सबैको अब चाहिँ ढोक लागेर बल्ल खानामा सुरु गर्छौँ हामी। खाना खाइसकेपछि हामी चाहिँ नाच्छौँ, गाउँछौँ, अनि चाहिँ यताउति रमाइलो गर्छौँ।
थारू समुदायको नयाँ वर्षको सुरुवात र धार्मिक महत्त्वको चाड हो माघी। माघीबाट थारू समुदायको नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बडघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा चयन गरिन्छ।
थारूहरूको एक वर्षभरिमा एउटा हामी अगुवा चुन्छौँ, भलमन्सा, बरघर, अनि त्यसपछि हामी चुन्ने गर्छौँ। एक वर्षमा उसले राम्रो काम गर्यो भने उसको समीक्षा हुन्छ, समीक्षा हुन्छ, बैठक हुन्छ, छलफल हुन्छ। अनि त्यसपछि राम्रो काम गरेको छ भने फेरि त्यही पुरानो मान्छे बरघर हुन्छ। अनि त्यसपछि राम्रो काम गरेको छैन भने अनि त्यसपछि फेरि अर्को नयाँ बरघर हामी चुन्ने गर्छौँ।
2057 सालअघि माघीका दिन आफ्ना छोरीचेलीलाई छोरी जमिनदारका घरमा कमलरी, बुख्रेनी र कमैया राख्ने निधो हुन्थ्यो। सरकारले 2057 साउन 2 गते कमैया प्रथा अन्त्य गर्यो। त्यसयता थारू समुदायको कलङ्कको रूपमा रहेको यो प्रथा हटेको छ। तर सरकारले मुक्त कमैयालाई आय आर्जन र जीविकोपार्जनका कामहरूमा संलग्न गराउन नसक्दा माघी पर्व सरकारको कमी कमजोरीमाथि व्यङ्ग्य गर्ने उपयुक्त अवसर पनि बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
माघे संक्रान्तिका लागि तरुल किन्नेहरूको बजारमा घुइँचो बढेको छ। तर काठमाडौँको प्रमुख कालीमाटी बजारमा भने गत वर्षको तुलनामा केही कम तरुल भित्रिएको छ। तराईमा उत्पादन कम भएकाले यस वर्ष भाउ पनि केही महँगिएको छ।
हरेक वर्ष माघ 1 गतेलाई माघे सङ्क्रान्तिको रूपमा मनाइन्छ। माघे सङ्क्रान्तिमा घिउ, चाकु, खिचडीसँगै तरुल पनि खाइन्छ। तरुलको विशेष खपत हुने हुँदा यो बेलामा केही भाउ पनि बढ्ने गरेको हुन्छ। कालीमाटी तरकारी बजार समितिले जनाए अनुसार गत वर्षभन्दा यो वर्ष तरुलको भाउ केही महँगो भएको छ। तरुलको भाउ महँगो भए पनि खपतमा भने कमी आएको छैन।
कुनै तरुलहरू 50-60 रुपियाँको हाराहारीमा पनि बिक्री भइरहेको छ भने कुनै तरुलहरू चाहिँ 200 रुपियाँभन्दा माथिमा पनि बिक्री भइरहेको छ। तर सामान्यतया बढी कारोबार हुने भनेको सर्लाहीको तरुल हो। त्यो तरुल आजको दिनमा चाहिँ 80 रुपियाँदेखि लिएर 100 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ।
र सर्लाहीबाट जुन तरुल आउँछ करिब करिब हाम्रो यहाँ टोटल आगमनको 50% जति सर्लाहीको तरुलको हुन्छ। र मूल्यको यो कुरा गर्नुपर्दाखेरि चाहिँ यो पटक चाहिँ अघिल्लो सालको भन्दा अलिकति बढी भएको हामीले देखेका छौँ।
पुसको अन्तिम दिन उछिनेर माघ 1 गते खाने हुँदा पनि यो दिन यसको खपत झ्वात्तै बढ्ने गरेको हुन्छ।
के भने हाम्रो परम्परा धर्म अनुसार, हिन्दू धर्म अनुसार यो तरुल माघी सङ्क्रान्तिमा धर्मी महिना भएको हुनाले हामीले यता पिस भए पनि हामीले छोरीबहिनीलाई कालो टिका लगाएर तिलक लगाएर यो चाहिँ खुवाउनको लागि यो जति भए पनि हामीले हालेर लानुपर्छ। साहुजीले पनि दुःख गर्नुभएको छ, धेरै कष्ट गर्नुभएको छ होइन। फाइदा कति खानुभयो र दुःख कति गर्नुभयो हामीलाई त्यो थाहा हुँदैन।
त्यो पछाडिको पताले तरुल चाहिँ ढक्को 700 हो, अनि यो गाठागुठी भएको चाहिँ 300 हो ढक्को। पताले चाहिँ 400 थियो पछिल्लो वर्ष। र जुन यसपालि चाहिँ महँगो भएको छ, 200 पर त्यो ढकमा 200 रुपियाँ महँगो भएको छ।
घर तरुल, वन तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, मुडे तरुल, पत्ताले तरुल, इस्कुसको जरा जस्ता विभिन्न प्रकारका तरुलहरू कालीमाटी बजारमा उपलब्ध छन्। यससँगै पिँडालु, सक्खरखण्ड आदि पनि माघे सङ्क्रान्तिमा खाने गरिन्छ। अर्थात् यस सिजनमा जे जति कन्दमूल उत्पादन हुन्छ ती माघे सङ्क्रान्तिको विशेष परिकार बन्छन्।
मुख्यतः भित्रिने भनेको सर्लाहीतिरबाट हो, तराईको जिल्लाहरूबाट हो होइन। अब यसमा चाहिँ सर्लाहीबाट भित्रिने भनेको यो घर तरुलहरू, आकाशे तरुलहरू होइन, त्यस्तै किसिमका तरुलहरू मुख्यतः भित्रिन्छ। र यसको अलावा चाहिँ अब जस्तो हात्तीपाइले तरुलहरू अब उता सुनसरी, मोरङ, झापातिरबाट हात्तीपाइले तरुलहरू र हाम्रो यो धादिङ जिल्लाबाट चाहिँ अब स्थानीय तरुलहरू, घर तरुल, वन तरुल, विभिन्न किसिमका तरुलहरू नामै लिनु पर्दाखेरि धेरै छ नाम, 8-10वटा भेराइटीभन्दा पनि बढीको यहाँ कारोबार भइरहेको देखिन्छ।
जाडोमा रोग प्रतिरक्षात्मक क्षमता कम हुन्छ। रोगसँग लड्ने तत्त्व तरुलमा पाइने हुनाले यो समयमा तरुल खानु आवश्यक रहेको पोषणविदहरू बताउँछन्। यसमा प्रशस्त मात्रामा फाइबर पाइने हुँदा पाचन प्रक्रिया सम्बन्धी समस्याको लागि राम्रो हुन्छ।
गैस पनि हुँदैन, मिठो लाग्छ, तरकारी पनि मिठो हुन्छ, यसको उसिनेर पनि तासेर खान्छ। यो सङ्क्रान्ति माघ सङ्क्रान्तिमा तरुल चाहियो हामी नेपालीहरूको। अनि एक सालको खानु, एक महिनाको खानुपर्छ। अब 29 को सुन्यो 1 गते खाने चलन आइसक्यो, परम्परादेखि आइरहेछ।
अघिल्लो सालको पुस महिनामा चाहिँ करिब करिब 1300 टनको हाराहारीमा तरुल लगायत तरुल भित्रिएको थियो भने यो पटक चाहिँ करिब 1100 टनको हाराहारीमा अहिलेसम्म भित्रिएको छ।
विशेष गरी काठमाडौँ उपत्यकामा सर्लाही, धादिङ, गोर्खा र नवलपरासीबाट तरुल आउने गरेको छ। माघे सङ्क्रान्तिलाई दृष्टिगत गर्दै तरुलसँगै सक्खरखण्ड र पिँडालुको पनि खपत बढ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।
माघे संक्रान्तिमा खाने प्रमुख परिकार चाकुको परम्परा र संस्कृतिसँग प्रगाढ सम्बन्ध छ। विशेष गरी उपत्यकाका नेवार समुदायका केही परम्परामा चाकु प्रत्यक्ष रूपमा जोडिएको छ। चाकुले शरीर तातो राख्न मद्दत गर्छ। माघे संक्रान्ति मध्य हिउँदमा पर्ने भएकाले चिसोबाट जोगाउन चाकु खाने प्रचलन सुरु गरिएको हुन सक्ने संस्कृतिविदहरूको भनाइ छ। यो बेला चाकुको माग बढ्ने भएकाले आजकल उद्योगीहरूले ब्रान्डिङ गरेर चाकु बेच्न थालेका छन्।
माघे संक्रान्ति नजिकिँदै जाँदा बजारमा चाकुको खोजी हुन्छ। माघे सङ्क्रान्तिका दिन घिउ चाकु खानुपर्छ भन्ने मान्यताकै कारण यस बेला चाकुको माग बढ्ने गर्छ। विगतमा चाकु बनाउँदा सादा बनाइन्थ्यो भने अहिले बजारको माग अनुसार नरिवल, काजु, बदाम, खुवा लगायत विभिन्न मसला हालेर आकर्षक प्याकिङका साथ बिक्री गर्न थालिएका छन्। चाकु आजकाल विदेशमा समेत बिक्री गर्ने गरिएको छ। कतिपय उद्योगले यसलाई ब्रान्डिङ पनि गर्न थालेका छन्।
खास एउटै हो चाकुहरू त, खास डिजाइनमा त फरक हो, अनि मसला भएको नभएको त्यसमा फरक हुन्छ। खास चाकु चाहिँ एउटै हुन्छ हाम्रोमा चाहिँ। अब कुनैमा अब मसला भएको आउँछ सानो ठुलो, त्यस्तै मात्र हुन्छ होइन। ब्रान्ड त एउटै हो, धेरै ब्रान्ड छ, तर हामी चाहिँ प्रायः जसो टोखाकै राख्छ।
ठाउँ र उद्योग अनुसार बनाएका चाकुको स्वाद पनि फरक फरक छन्। विशेष गरी उपभोक्ताहरू तोखामा बनाएका चाकु बढी रुचाउने गरेका छन्।
माघीको लागि अब यो पहिल्यैदेखि खाने मनाउने होइन, यो चाकु, यो तिलको लड्डुहरू यस्तो खाएर मनाउने चलन अनुसार चाहिँ यसो पर्सिको लागि सङ्क्रान्तिको लागि यसो बच्चाहरूलाई आफूलाई यो सानो किनौँ भनेर यसो बजार आएको। अब पाउन सबै थोक यो असनमा पाउँछ है, पाउनु त अन्त नि पाउँछ। अनि यहाँ आएको बेला किनिहालेँ मैले।
नेवारी कल्चर अनुसार चाहिँ यो घिउ चाकु तरुल यिनीहरू चाहिँ खानुपर्छ भन्ने र त्यसले गर्दाखेरि शरीर न्यानो रहने र निरोगी रहने भन्ने एउटा कथनले गर्दाखेरि आजको चाहिँ सपिङ गर्दै जाँदैछु।
चाकुको उपयोग माघे सङ्क्रान्तिसँग मात्र जोडिएको छैन। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायको परम्परा र संस्कृतिसँग पनि प्रत्यक्ष रूपमा सम्बन्धित रहेको पाइन्छ। पुसमा पर्ने योमरी पूर्णिमामा शरीरलाई तातो राख्न चाकुको योमरी खाने चलन छ। भक्तपुरका बौद्ध समुदायहरूले माघे सङ्क्रान्तिका दिन पञ्चबुद्ध सम्यक महादान गरेर चाकुदान गर्ने प्रचलन रहेको छ।
भगवान बुद्धले चाकु चलाउनु, चाकु भन्ने मात्र कुरा होइन, पञ्चामृतको हिसाबमा जान्छ त्यो। पञ्चामृतमा कुनै पनि धार्मिक कार्यक्रममा पञ्चामृतको आवश्यक रहन्छ। त्यही कारणले त्यो सक्खरबाट बन्ने चाकु चाहिँ नि त्यो हाम्रो पनि र अरू धार्मिक कार्यक्रममा पनि त्यो प्रयोग गरिन्छ।
चाकुले न्यानो दिनुका साथै तागत समेत दिन्छ। शरीरमा चिसोसँग लड्ने क्षमता विकास होस् भनी चाकु खाने गरिएको हो। यस्तै सुत्केरीलाई पनि चाकु खुवाउने प्रचलन छ। चाकुले पाचन प्रणालीलाई समेत बलियो बनाउने भएकाले औषधि विज्ञान अनुसार समेत यो फाइदाजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, ललितपुर।
माघे संक्रान्तिका अवसरमा देशका विभिन्न स्थानमा मेला लागेका छन्। भक्तपुरको हनुमानघाटमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म माधवनारायणको एक महिने कठोर व्रत मेला सुरु भएको छ। माधवनारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्खजल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्खजल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा छ। उता सप्तरीको भारदह स्थित कोशी ब्यारेजमा आज कोशी स्नान गर्नेहरूको भिड लाग्यो। कोशी स्नान गर्नाले कष्ट र रोगबाट मुक्ति मिल्ने जनविश्वास छ। कोशी स्नान गरेपछि पूजाआजा गरी दही र जेरी खाने चलन छ। कोशी ब्यारेजसहित सप्तरीको म्यागजिन, चौरिया, हनुमान नगर, कुनौली, कनकट्टा सहितका स्थानमा मेला समेत लाग्ने गरेको छ। माघे संक्रान्तिका अवसरमा दाङका प्रसिद्ध धार्मिक स्थल विहार, बारकुने, दह लगायतका स्थानलाई सिँगारेर झकीझगाउ पारिएको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व बोकेका स्थलमा माघी मेला लाग्ने गर्दछ। उता थारू समुदायले मनाउने सांस्कृतिक पर्व माघीको अवसर पारेर बाराको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 4 मा आजदेखि माघी महोत्सव सुरु भएको छ। महोत्सव माघ 2 गतेसम्म चल्नेछ। काठमाडौँका नेवार समुदायले माटाका पुराना भाँडाकुँडा फुटाएर भगवानलाई अपसगुन देखाउँदै जात्रा मनाएका छन्। हरेक वर्ष पुष शुक्ल पूर्णिमाका दिन उपत्यकाको पुरानो बस्तीमा दोबाटो र चौबाटोमा माटाका पुराना भाँडाकुँडा फुटालेर जात्रा मनाइने चलन छ। भक्तपुरको चाँगुनारायण मन्दिरबाट तान्त्रिक पूजासहित चाँगुनारायण, सरस्वती र लक्ष्मीको प्रतिमूर्तिसहित जात्राका क्रममा ठाउँ ठाउँमा माटाका भाँडाकुँडा फुटालेर अपसगुन देखाइने प्रचलन छ। गुरुजुको पल्टन र बाजागाजासहित चाँगुनारायण यात्रा मुलपानी, गोकर्ण, जमल, इन्द्रचोक हुँदै हनुमान ढोका ल्याइने चलन छ।
प्वाल परेका फुटेका माटाको भाँडाकुँडाहरू चाहिँ यो बाटोमा राखिराख्ने, डोबाटोमा राख्ने फाल्ने चाहिँ प्रचलन थियो। त्यही अनुरूप चाहिँ देउता अब देश छोडेर जान लाग्यो भनेर त्यो तान्त्रिकले यो माटोको भाँडाकुँडा फुटाएर चाहिँ उहाँलाई अपसुकुन देखायो र अपसुकुन देखाइसकेपछि देउता बिचल्लीमा पऱ्यो, अब कहाँ जाने भनेर उहाँ बिचल्ली हुनु भएपछि कुमारी माता, ऊ बेलाका कुमारी माताले देउतालाई दर्शन दिएर ल तिमी यहाँ मेरो यो मन्दिर छ, मन्दिरभित्र प्रवेश गर भनेर कुमारी माताको आज्ञा अनुसार चाँगुनारायण भगवान चाहिँ यो तलेजु भवानीभित्र प्रवेश गरेको।
कलियुग लागेपछि भगवान चाँगुनारायण स्वर्ग फर्किन खोजेको थाहा पाएपछि स्थानीय बासिन्दाले सडकमा भाँडाकुँडा फुटालेर अपसगुन देखाई रोकेको विश्वास रहेको छ। चाँगुनारायणका देवता हनुमान ढोका आइपुग्दा जीवित देवी कुमारी समेत उपस्थित हुने प्रचलन रहेको छ। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु हुने स्वस्थानीय व्रत कथा तथा माधव नारायणको पूजा आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने स्वस्थानीय व्रत माघ शुक्ल पूर्णिमासम्म गरी एक महिनासम्म रहन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। साँझ स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार र अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा घर घरमा सुन्ने र सुनाउने गरिन्छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भने विष्णुको निर्देशन अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। स्वस्थानी व्रत सुरु भएको दिन आजदेखि साखुको साली नदीमा मेला समेत लागेको छ।